स्वागत छ भाइ बहिनी तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। नेपाल अनलाइन स्कुलमा हामीले लास्ट टाइमदेखि क्लास 10 को अप्सनल म्याथको क्वेसन्सहरू सल्भ गर्दैछौँ। अप्सनल म्याथको क्वेसन सल्भ गर्ने क्रममा हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटिजको क्वेसन्सहरू भेरी सर्ट, सर्ट र लङ क्वेसन्सहरू सल्भ गरेर भ्याइसकेका छौँ र अहिले हामी सिडिसीको टेक्स्टबुकबाट क्वेसन्सहरू सल्भ गर्ने क्रममा छौँ। हामीले लास्ट टाइम क्वेसन नम्बर 5 सम्मको क्वेसन सल्भ गरेर भ्याइसकेका छौँ र आजको यस भिडियोमा हामी क्वेसन नम्बर 6 का क्वेसन्सहरू सल्भ गर्नतिर लाग्छौँ। सो हामी सल्भ गर्नतिर लागौँ क्वेसन्स। सो हामी ट्रिगोनोमेट्रिक हामी क्वेसन नम्बर 6 सल्भ गर्नुभन्दा अगाडि म चाहिँ के भन्न चाहन्छु भने फर्मुला एकदम इम्पोर्टेन्ट छ है। मैले बारम्बार भन्दै आएको छु फर्मुला र टेक्निक है। टेक्निक त हामीले फर्मुला आइसकेपछि टेक्निकहरू त जानिहाल्छौँ। सो अहिलेको लागि चाहिँ टेक्निक एकदमै इम्पोर्टेन्ट हो, टेक्निक धेरै इम्पोर्टेन्ट छ। तपाईँले टेक्निकमा मेन फोकस गर्नुहोस् है। क्वेसन नम्बर 6 को हेरौँ, क्वेसन के कस्तो छ। क्वेसन नम्बर 6 मा गिभन कन्डिसन के छ त? A plus B plus C is equals to 180 degree छ हो, गिभन कन्डिसन भयो यो। अनि क्वेसन नम्बर 1 को क्वेसन के छ त? Cot A by 2 times cot B by 2 times cot C by 2 is equals to cot A by 2 plus cot B by 2 plus cot C by 2 हो। यति कुरा हेरौँ। सोल्युसन हाम्रो गिभन कन्डिसन के छ त? A plus B plus C is equals to pi छ। यसलाई के गर्न सकियो? A plus B is equals to pi minus C गर्न सकियो। अनि के गर्न सकियो त? A plus B by 2 is equals to pi minus C by 2 गर्न सकियो, राइट? यति गर्न सकिन्छ भने अब हामीले नेक्स्ट के गर्न सकियो त? हामी कटको टर्ममा प्रब्लम सल्भ गर्दैछौँ भने कट नै लिउँ यता। Cot A plus B by 2 is equals to cot pi minus C by 2। Cot 90 degree minus theta भनेको के हो त? Tan C by 2, right? यदि हामीले टेनको टर्ममा पनि त्यही कुरा लियौँ भने के हुन्छ त? Tan A plus B by 2 is equals to के हुन्छ त? कट सी बाई 2 हुँदो रहेछ, राइट? अब के गर्न सकियो त? एलएचएस को कुरा हेरौँ। एलएचएसमा हाम्रो के छ त? हामीलाई एलएचएस यसरी गर्नुभन्दा पनि एलएचएस र आरएचएस लिएर गर्नुभन्दा पनि हामीले यसलाई के गर्न सकियो? एउटा तरिका हेर्नुहोस् है त। एउटा तरिका के हुन्छ त? Cot A plus B by 2 is equals to cot pi minus C by 2 हो। यति हो भने हामीले यसलाई के गर्न सकियो त? Cot A by 2 plus B by 2 is equals to cot pi by 2 minus C by 2 गर्न सकियो। यो भनेको cot A plus B को कम्पाउन्ड एङ्गलको फर्मुलामा गयो। यो भनेको के हो त? कट ए के रहेछ भनेको? यो भनेको हाम्रो cot A plus cot B whole upon 1 minus cot A times cot B रहेछ हो। यही हो, हामीले यो फर्मुला युज गर्न सक्यौँ। कम्पाउन्ड एङ्गलको formula cot A by 2 times cot B by 2 minus 1 whole divide by cot A by 2 plus cot B by 2 हो, is equals to cot pi by 2 minus C by 2 भनेको tan C by 2 हुन्छ, राइट? अर अब हामीले के गर्न सकियो त? क्रस मल्टिप्लिकेसन गर्न सकियो, राइट? क्रस मल्टिप्लिकेसन कसरी गर्ने त्यो पनि हेर्ने है त। Cot A by 2 times cot B by 2 minus 1 whole divide by cot A by 2 plus cot B by 2 is equals to 1 by cot C by 2 यति हो। Or cot A by 2 times cot B by 2 times cot C by 2 minus cot C by 2 is equals to के हुन्छ त? Cot A by 2 plus cot B by 2 यति हुन्छ है। अब के गर्न सकियो त?
हामीले माइनसलाई उता लगाउन सकियो। Cot A by 2 times cot B by 2 times cot C by 2 is equals to cot A by 2 plus cot B by 2 plus cot C by 2। हेर्नुहोस् त, हाम्रो प्रुफ भयो LHS is equals to RHS। हामीले यसमा LHS र RHS छुट्टै लिएर गर्नै परेन है। सिधै हामीले के गरियो त? LHS is equals to RHS proof गरियो है। सो कुनै गाह्रो छ? छैन है। यसरी हामीले सिधै LHS is equals to RHS prove गर्न सकिन्छ। सो नेक्स्ट क्वेसन हेरौँ हामी एउटा बी नम्बरमा tan A plus tan B plus tan C is equals to tan A times tan B times tan C हो। यति हुन्थ्यो। सो सोल्युसन गरौँ यसको। सोल्युसन के हो त? A plus B plus C is equals to pi solution हो। गिभन कन्डिसन हो यो। A plus B plus C is equals to pi minus C given condition छ अझै। अब के गर्ने यसलाई? टेनको टर्ममा प्रुभ गर्नु छ भने दुवै साइडमा टेन लिने। Tan A plus B is equals to tan pi minus C गरौँ। पहिला सुरु टेन पाई माइनस सी गरौँ। यसमा के गर्नु सकियो त अब? टेन ए प्लस बीको कम्पाउन्ड एङ्गलको फर्मुला के छ त? Tan A plus tan B whole upon 1 minus tan A times tan B, right? यति छ, त्यही फर्मुला युज गरौँ। Tan A plus tan B whole upon 1 minus tan A times tan B is equals to tan pi minus C भनेको माइनस टेन सी हो। यति हुन्छ नि हैन? Or tan A plus tan B is equals to, यसलाई मैले सिधै मल्टिप्लाई गरिदिएँ भने के हुन्छ त? Minus tan C plus tan A times tan B times tan C। हेर्नुहोस् है, क्रस मल्टिप्लिकेसन गरिदिएको, यसको तल केही पनि छैन भने 1 हुन्छ। क्रस मल्टिप्लिकेसन गरिदिउँ। Or tan A plus tan B plus tan C is equals to tan A times tan B times tan C हो। यो भनेकै LHS is equals to RHS हो। LHS is equals to RHS proved भयो। केही गाह्रो छ? छैन है। सो नेक्स्ट क्वेसन गरौँ अब। Next question, question number C नम्बरको क्वेसन छ। यसमा के छ त? Cot A times cot B plus cot B times cot C plus cot C times cot A is equals to 1 रे हो। यसको सोल्युसनको पार्टहरू के हुन्छ, कसरी गर्न सकिन्छ यसलाई? A plus B plus C is equals to pi हो। यदि यो हो भने A plus B is equals to pi minus C हुन्छ है। अब के गर्न सकियो त? दुवै साइडमा कट लिन सकियो। Now cot A plus B is equals to cot pi minus C हो। हामीलाई के थाहा छ कटको कमन एङ्गलको formula? Cot A plus cot B whole upon 1 minus cot A times cot B हो is equals to cot 180 degree minus theta भनेको के हुन्छ त? Minus cot C cot theta हुन्छ है। सो मैले केही पनि गरेको छैन, कट ए प्लस बी भनेको कमन एङ्गलको फर्मुला लिएको छु मैले, त्यति गरेको छु। र कट पाई माइनस सी भनेको cot 180 degree minus C भनेको माइनस कस सी, त्यो भनेको cot 180 degree minus theta भनेको माइनस कट थेटा, त्यति मात्रै गरेको छु। अब के हुन्छ त हाम्रो यसमा हामीले सबै एन्सर कटकै टर्ममा निकाल्नु पर्नेछ। मैले क्रस मल्टिप्लिकेसन गरिदिएँ है त। यसको तल भन्छ cot A times cot B minus 1 is equals to minus cot C times cot A minus cot B times cot C हो। यहाँ के भयो त? Cot A times cot B minus cot A times plus हुन्छ यता आउँदाखेरि cot A times cot C plus cot B times cot C is equals to 1 है। माइनस 1 उता लगाइदिएको 1 भयो।
यो भनेको हाम्रो LHS is equals to RHS proved भयो। यसरी हामीले LHS is equals to RHS prove गर्न सक्यौँ। सो अब नेक्स्ट क्वेसन गरौँ, डी नम्बरको क्वेसन के छ त? डी नम्बरको tan 2A plus tan 2B plus tan 2C is equals to tan 2A tan 2B tan 2C। Solution हामीलाई के थाहा छ त? A plus B plus C is equals to pi थाहा छ हामीलाई। अब यसमा हामीले के गर्न सकिन्छ? टूले दुवै साइडमा मल्टिप्लाई गऱ्यो भने 2A plus 2B plus 2C is equals to 2 pi, यति गर्न सकिन्छ। अब 2A plus 2B is equals to 2 pi minus 2C, यति हो है। अब हामीले के गर्न सकिन्छ? दुवै साइडमा tan लिन सकिन्छ हो। दुवै साइडमा tan लियो भने के हुन्छ त? Tan 2A plus 2B is equals to tan 2 pi minus 2C हो। यति कुरो हुन्छ है। अब अरू के गर्न सकिन्छ त? अब टेनको फर्मुला लेख्न सकिन्छ। टेनको कम्पाउन्ड एङ्गलको formula tan 2A plus tan 2B whole upon 1 minus tan 2A times tan 2B is equals to के हुन्छ त? Tan 360 minus theta के हुन्छ त? Minus tan 2C or tan 2A plus tan 2B is equals to minus tan 2C plus tan 2A times tan times tan 2B times tan 2C हो, or tan 2A plus tan 2B plus tan 2C is equals to tan 2A times tan 2B times tan 2C हो। यो भनेको LHS is equals to RHS हो है। सो हामीले LHS is equals to RHS prove गरिसकेका छौँ। खासै कुनै गाह्रो भएन हामीलाई यसमा। सबैमा हामीले के गर्यौँ त? कम्पाउन्ड एङ्गलकै फर्मुलामा खोलेका छौँ। हामीले नेसेसरी कन्डिसन, गिभन कन्डिसनलाई नेसेसरी कन्डिसनमा उतार्यौँ भन्दा पनि एउटा हिसाबले युज गऱ्यौँ। गिभन कन्डिसनलाई as a necessary condition use गऱ्यौँ अरू हामीले सोल्युसन गरेका छौँ है। खासै नयाँ कुरा केही पनि गरेका छैनौँ यसमा, हामीले सबै कुरो पुरानै कुरा छ। र यसरी हामीले क्वेसन नम्बर 6 को सबै क्वेसन सल्भ गर्न सक्छौँ र सिइसीको टेक्स्ट बुकको हामीले क्वेसन नम्बर 6 को सबै क्वेसन सल्भ गरेर पनि भइसकेका छौँ है त। सो अब हामी नेक्स्ट क्वेसन सल्भ गर्नतिर लागौँ। क्वेसन नम्बर 7 को। क्वेसन नम्बर 7 को ए नम्बरको क्वेसन हेरौँ। यसमा गिभन कन्डिसन के छ त? A plus B plus C is equals to pi हामीलाई गिभन कन्डिसन छ, राइट। अब हामीले के गर्नु पर्यो त? Sin A by 2 plus sin B by 2 plus sin C by 2 is equals to 1 plus 4 sin pi minus A by 4 times sin pi minus B by 4 times sin pi minus C by 4। यो हामीले प्रुभ गर्नुपर्ने कन्डिसन छ। सो सोल्युसन गरौँ हामीले अब यसलाई। LHS हाम्रो के छ त? सोल्युसन सिधै सोल्युसन गर्दा पनि हुन्छ हामीले, तर सोल्युसन गर्नुभन्दा अगाडि हामीले नेसेसरी कन्डिसन्सहरू पनि निकाल्न सक्छौँ। जस्तै गिभन कन्डिसन हामीलाई के छ त? A plus B plus C is equals to pi छ, right. A plus B is equals to pi minus C हो नि त, होइन र? सो हामीले गिभन कन्डिसन चाहिँ यसलाई नै मानेर, यति कुरालाई नै मानेर नै गर्न सकिन्छ है। किनकि हामीलाई यति नै यो नै गिभन कन्डिसन के अरे हामीले हाम्रो क्वेसन अनुसार चाहिँ यो नै कुरा हामीले एज अ नेसेसरी कन्डिसन निकाल्नुपर्छ भन्ने कुरो फिक्स भइसकेको छैन है अझै पनि। सो अब हामी सिधै एलएचएसबाट सुरु गरौँ र हामीलाई चाहिए अनुसारको गिभन कन्डिसन हामी निकाल्नुपर्छ है त। Sin A by 2 plus sin B by 2 plus sine C by 2। हामीले योभन्दा माथिसम्म चाहिँ के गरेर आएको थियौँ भन्दाखेरि आफैले गिभन कन्डिसनबाट नेसेसरी कन्डिसन निकालेर आएको थियौँ। अब चाहिँ हामीले क्वेसन हेरेर र हाम्रो सोल्युसन के कस्तो बेसिसमा जान्छ त्यो कुरालाई हेरेर चाहिँ गिभन कन्डिसनबाट नेसेसरी कन्डिसन हामीले निकाल्नुपर्छ है त। र यति कुरा हामीले बुझ्यौँ। बुझिसकेपछि अब नेक्स्ट स्टेपमा के गर्न सकिन्छ त्यो कुरा हेरौँ त। के छ हाम्रो यता? साइन प्लस साइन छ हो। साइन प्लस साइन भनेको के हुन्छ त? टु साइन कस हुन्छ, राइट? साइन प्लस साइनको के हुने भयो त? टु साइन कस हुन्छ, नेसेसरी कन्डिसन हुन्छ। यो भनेको के भयो त? 2 sine A by 2 plus B by 2 times cos A by 2 minus B by 2 हो। यति हुन्छ है। प्लस साइन सी बाई 2 त छँदैछ। यो भनेको के भयो त? 2 sine A plus B by 2 times cos A minus B by sorry, हाम्रो यता एउटा कुरा छुट्यो, डिभाइड बाई 2 पनि हुन्छ यता। हेर्नुहोस् है, ए प्लस बी बाई 2 हुन्छ नि त, होल 2 हुन्छ नि त, यता पनि होल 2 हुन्छ, यो कुरा छुटेको छ। अब के हुने भयो त यो 2 sine A plus B by 4 times के हुने भयो त? Cos A minus B by 4 हुने हो, right? Plus sine C by 2 हुन्छ नि है। अब साइन सी बाई 2 भनेको के हो त्यसलाई पनि हामी डिफाइन गरौँ। Is equals to 2 sine A plus B by 4 times cos A minus B by 4 हो, plus sine C by 2 छ। साइन सी बाई 2लाई हामीले के गर्न सकिन्छ त? हेर्नुहोस् है, अब चाहिँ हामीले त नेसेसरी कन्डिसन निकाल्ने है त। A plus B plus C is equals to pi हुन्छ भने A plus B is equals to pi minus C हुन्छ। A plus B by 2 is equals to pi minus C by 2 हुन्छ हो। यति कुरा हो भने साइन साइन राखियो भने के भयो त? अब हेर्नुहोस् है, sine A plus B by 2 राख्यौँ भने के हुन्छ त? Sine pi minus C by 2 हुन्छ, राइट? यो भने के रहेछ त? कस सी बाई 2 रहेछ नि। त्यसै गरी cos A plus B by 2 गऱ्यो भने के हुँदो रहेछ त? साइन सी बाई 2 हुँदो रहेछ, right? Sine A plus B by 2 को कस सी बाई 2 हुँदो रहेछ। फेरि बुझौँ एकचोटि, sine A plus B by 2 को कस सी बाई 2 हुँदो रहेछ र त्यसै गरी cos A plus B by 2 को के हुँदो रहेछ त? साइन सी बाई 2 हुँदो रहेछ। अब साइन सी बाई 2 भनेको के रहेछ त हाम्रो? फेरि त्यो पनि हेरौँ है, अर्को स्टेपमा के हुन्छ त? साइन सी बाई 2 भनेको cos pi minus C by 2 पनि हुन्छ नि त। यो भनेको के रहेछ त? साइन सी बाई 2 रहेछ। सो साइन सी बाई 2लाई हामीले के लेख्न सक्यो अब? Pi by 2 minus C by 2 यति लेख्न सक्यो, लेख्न सक्यो यताबाट है, यताबाट लेखिएको कुरा हो। अब हामी नेक्स्ट स्टेप हेरौँ। हाम्रो नेक्स्ट स्टेप के हुन्छ? Is equals to 2 sine A plus B by 2 भनेको के रहेछ त? फेरि sine A plus B by 2 भने sine pi minus C by sine pi minus C by 4 हुँदो रहेछ नि त होइन। यदि हामी 4को टर्ममा लेख्यौँ भने त 4 पनि हुन पऱ्यो नि त त्यो कुरा होइन, हुन्छ है। टाइम्स कस, अब हामीले त्यसरी हेर्न सकेनौँ भने पनि यसरी त हेर्न सकिन्छ नि। A plus B plus C is equals to pi हो। यदि यो छ भने A plus B is equals to pi minus C, A plus बीलाई पाई माइनस सी लेख्न सकियो, अथवा सी मात्रै छ भने पनि साइन सी भनेको के हो त? कस 90 डिग्री माइनस सी हो कि होइन? हो, यो पनि लेख्न सकियो जुन हामीले यहाँ लेखिएको छ। यति कुरालाई चाहिँ हामीले बुझ्न सक्नु पऱ्यो है। यति कुरालाई बुझ्यो भने धेरै गर्न सकिन्छ। Cos A minus b by 4 plus cos pi minus c by 2। यति कुरा हुन्छ हाम्रो, हुन्छ है। अब हामीले के गर्न सक्छौँ त? हामीलाई के थाहा छ? Cos theta is equals to 1 minus 2 sin square theta upon 2। यो कुरा हामीलाई थाहा छ नि है। यो कुरा हामीले यता युज गर्न सकिन्छ। हेर्नुहोस् त, यो कुरालाई यतानिर लगाउन सकिन्छ। अब कसरी लगाउन सकिन्छ त्यो पनि हेरौँ। 2 sin pi minus c by 4 times cos a minus b upon 4 हो, प्लस के हुनुभयो त त्यो भनेको 1 minus 2 sin square pi minus c by 4 हुने भयो नि, राइट। किनकि थिटा बाई 2 छ, यो pi minus c by 2 whole divide by 2 भनेको के हुन्छ त? Pi minus c by 4 हुन्छ। अब यो भनेको के हुनुभयो त? 2 sin pi minus c by 4, 2 sin pi minus c by 4 भयो र बाँकी के हुन्छ त? Cos a minus b by 4। सिधै कमन नलिदिउँ, हामी पहिला 1 लाई अगाडि राखौँ है, सजिलो हुन्छ हामीलाई। 1 plus 2 sin pi minus c by 4 times cos a minus b by 4 minus 2 sin square pi minus c by 4 हो। यति कुरा हुन्छ हाम्रो, हुन्छ है। यो 1 प्लस 2 sin, अब मिल्छ कमन लिनलाई, 2 sin pi minus c by 4 whole bracket cos a minus b by 4 minus sin pi minus c by 4, यति हुन्छ। यति हुन्छ भने अब के गर्न सकिन्छ हामीले? 1 plus 2 sin pi minus c by 4 bracket cos a minus b by 4 minus, यो भनेको फेरि के हुन्छ त? साइन थिटा भनेको के हो त फेरि? Cos 90 degree minus theta हो। बुझ्नुभयो यति कुरा? साइन थेटा भनेको के हो त? Cos 90 degree minus theta, त्यही गरेको यता हो है। यो भने के हुँदो रहेछ त? 1 plus 2 sin pi minus c by 4 times cos a minus b by 4 minus cos pi minus pi plus c by, sorry, 2 pi minus pi plus c by 4 भयो, राइट। अब यो भनेको के हुँदो रहेछ त? 1 plus 2 sin pi minus c by 4 times cos a minus b by 4 minus cos pi plus c by 4 हो। अब मेरो cos minus cos आयो। अब मैले यसलाई ट्रान्सफर्मेसनको फर्मुला लगाउन सक्छु। Cos minus cos के हो त त्यो भनेको? 2 sin sin हो है। Cos minus cos भनेको 2 sin sin रहेछ भने अब के गर्न सकियो त? यति अनि 2 times sin a plus sin a minus b by 4 plus pi plus c by 4 whole divided by 2 times sin pi plus c by 4 minus a minus b by 4 whole divided by 2। यति कुरा हुन्छ है। 1 plus 2 sin pi minus c by 4 times 2 times sin a minus b plus pi plus c whole divided by 8 times sin pi plus c minus a plus b whole divided by 8। यति कुरा हुन्छ है। भनेको 1 plus 2 sin pi minus c by 4 times 2 sin, अब हेरौँ है त यता हेर्नुहोस् है, A plus B plus C is equals to pi हुन्छ, right? A plus C is equals to pi minus B हुन्छ है फ्रेन्ड्स। त्यसरी मिलाएर राखौँ। अब A plus C minus B plus pi whole divide by 4 times sine B plus C plus pi minus A whole divide by 4 मिलाएर राखौँ है। Is equals to 1 plus 2 sine pi minus C by 4 bracket 2 times sine A plus C भनेको के रहेछ त? Pi minus B minus B plus pi whole divide by 4 times sine B plus C भनेको के रहेछ त? Pi minus A plus pi minus A whole divide by 4। यति कुरा भयो है। अब के हुन्छ त? 1 plus 2 sine pi minus C by 4 times 2 times sine 2 pi minus 2 p by 8 हो है। यो सबै 8 हो, 4 होइन, 8 हो है। कहाँबाट 4 आएछ फेरि, 8 भयो। Times sine 2 pi minus 2a divide by 8, right? यति हुन्छ। भनेको 1 plus 2 sine pi minus C by 4 times 2 times sine pi minus B by 4 हुने भयो नि होइन। 2 कमन लिँदा फेरि sine pi minus A by 4 हुने भयो, राइट? अब यसलाई फाइनली खोलिदिँदा के हुँदो रहेछ त? 1 plus 4 sine pi minus A by 4 times sine pi minus B by 4 times sine pi minus C by 4 हुँदो रहेछ, राइट? यसरी हामीले LHS is equals to RHS proved गर्न सक्यौँ है। सो यसमा चाहिँ हामीले अलिकति स्टेप्सहरू अलिकति बढी गर्नु परेको छ हामीले यसमा। तर हामीले के गरेको छौँ त? कम्पाउन्ड एङ्गलको फर्मुला लगाएको छौँ। यता हामीले फर्स्टमा हामीले के गर्यौँ त? Sine A plus sine B ट्रान्सफर्मेसनको formula लगायौँ। त्यसै गरी ट्रान्सफर्मेसनको फर्मुला लगाएर हामीले माथि ए प्लस बीलाई केही चेन्ज गऱ्यौँ र फेरि ट्रान्सफर्मेसनकै फर्मुला लगाएर हामीले यसको पनि सोल्युसन गरिसकेका छौँ। सो अब नेक्स्ट क्वेसन गर्नुतिर लागौँ। बी नम्बरको क्वेसन गर्नुतिर लागौँ। अब बी नम्बरको क्वेसन के छ? Sine A by 2 plus sine B by 2 plus sine C by 2 is equals to 1 plus 4 sine A plus B by 4 times sine B plus C by 4 times sine C plus A by 4। So हामीले यो कुरा प्रुभ गर्नुपर्ने छ। सोलुसन जाउँ। LHS को पार्ट new sine A by 2 plus sine B by 2 plus sine C by 2 हुन्छ, राइट? यो भनेको के हुन्छ त? साइन प्लस साइन छ अगाडि, त्यो भनेको के हो त? साइन प्लस साइनको फर्मुला के हो त? 2 sine A plus B, 2 sine A by 2 plus B by 2 whole divide by 2 times cos A by 2 minus B by 2 whole divide by 2। यो 2 साइन साइनको ट्रान्सफर्मेसनको फर्मुला हो, राइट? प्लस के हुने भयो त अब? Plus sine C by 2 जे छ त्यस्तै हुने भयो। अब यसलाई के गर्न सकियो त? 2 sine A plus B by 4 times cos A minus B by 4 plus sine C by 2, right? अब यसमा के गर्न सकियो त हामीले? 2 times sine A plus B भनेको के हुन्छ त? ए प्लस बी भनेको त pi minus C by 4 हुन्छ, राइट? किनकि A plus B plus C is equals to pi छ। ए प्लस बी भनेको के हुन्छ त? पाई माइनस सी हुन्छ। हामीले यति कुरा गरेको times cos A minus B by 4 plus sine theta भनेको के हो त? Cos 90 degree minus theta हो। सब मल्टिपल एङ्गलको टर्ममा छ भने के गर्नु पऱ्यो यसलाई? Cos pi by 2 minus C by 2 गर्नु पऱ्यो, राइट? अब यो भनेको के हुन्छ त? 2 times sine pi minus C by 4 times cos A minus B by 4 plus अब यो के हुने भयो त? Cos pi minus C by 2 हुने भयो, राइट? यति कुरा हुन्छ है। सो यति कुरा हुन्छ भने अब हामीले के गर्न सकियो?
कस थेटाको फर्मुला हामीलाई के थाहा छ त? कस थेटाको formula 1 minus 2 sine square theta by 2 थाहा छ, राइट? हाम्रो ट्रान्सफर्मेसनको सरी मल्टिपल एङ्गल्सको सब मल्टिपल एङ्गलको फर्मुला है यो। यति थाहा छ नि। यसलाई के गर्न सकियो अब? 2 sine pi minus c by 4 times cos A minus b by 4 plus cos theta भनेको 1 minus 2 sine square pi minus c by 4 हुने भयो। कसरी 4 हुने भयो त? Because divide by 2 छ, यसलाई पनि डिभाइड बाई 2 गऱ्यो भने पाई माइनस सी बाई के थियो त हाम्रो? Pi minus c by 2 whole divide by 2 गऱ्यो भने के हुन्छ त? यो यता गएर मल्टिप्लाई हुन्छ, 4 हुन्छ है। त्यही गरेको हामीले अब 1 लगाएर राखिदिनु पऱ्यो। 1 plus 2 sine pi minus c by 4 times cos A minus b by 4 minus 2 sine square pi minus c by 4, यति कुरा हुन्छ है। Is equals to 1 plus यो भनेको के हुने भयो त? 2 sine pi minus c by 4 common भयो, यो भनेको cos A minus b by 4 minus sine pi minus c by 4, यति कुरो भयो है। यति कुरो हुन्छ भने अब हाम्रो भित्र के छ त? कस माइनस साइन छ। कस माइनस साइनको हामीसँग फर्मुला छ र? छ हामीसँग फर्मुला छैन नि, ट्रान्सफर्मेसनको फर्मुला है। यति छैन भने के गर्नु पऱ्यो अब यसलाई पनि cos A minus b by 4 minus के गर्नु पऱ्यो त? साइन होइन है। अब चाहिँ साइन थेटा भनेको के हो त फेरि? साइन थेटा भनेको त cos 90 degree minus theta हो नि त, राइट? यो भनेको के गर्नु पऱ्यो? Cos pi by 2 minus pi minus c by 4 गर्नु पऱ्यो। अब यो भनेको के हुँदो रहेछ हेर्नु है फेरि, pi by 2 minus pi minus c by 4, यो के हुँदो रहेछ त? 2 pi minus pi plus c by 4 हुँदो रहेछ। यो भनेको के हुँदो रहेछ त? Pi plus c by 4 हुँदो रहेछ, राइट? अब नेक्स्ट टाइम हामीले के गर्नु पऱ्यो त? सिधै यो कुरा राख्न सक्यौँ नि, pi plus c by 4 राख्न सक्यौँ नि, सिधै सक्यौँ, यहाँनिर सक्यौँ है। अब के गर्न सक्यौँ त अब? Is equals to 1 plus 2 sine pi minus c by 4 times cos A minus b by 4 minus cos pi plus c by 4। कसरी? यो माथिको क्यालकुलेसन मैले यता गरिसकेको छु है। अब नेक्स्ट के गर्न सक्यौँ? 1 plus 2 sine pi minus c by 4 त त्यो नै भयो। कस माइनस कसको के हो त? 2 साइन साइन हुन्छ, ट्रान्सफर्मेसनको फर्मुला यदि हुन्छ नि त्यो सिधै गर्न सकियो। 2 sine A minus b by 4 plus के हुने भयो त? Pi plus c by 4 whole divide by 2 times cos हुँदैन, साइन नै हुन्छ, sine pi plus c by 4 minus A minus b by 4 whole divide by 2, यति हुन्छ है। यो भनेको 1 plus 2 sine pi minus c by 4 2 sine A minus b plus pi plus c whole divide by 8 times sine pi plus c minus A plus b whole divide by 4, यति हुन्छ है। यति हुन्छ भने 1 plus 2 sine pi minus c by 4 times 2 sine A plus c भनेको के हो त? ए प्लस सी भनेको त पाई माइनस बी हो नि होइन। यहाँ पनि हेर्नुहोस् त ए प्लस सी छ नि, हो त्यसलाई के गर्न सकियो? Pi minus b minus b plus pi लेख्न सकियो, होल डिभाइड बाई 8 छँदैछ, टाइम्स साइन फेरि के छ त? बी प्लस सी छ, राइट? बी प्लस सी भनेको के हो त? पाई माइनस ए हो नि, त्यो पनि त्यसरी नै लेख्न सकियो, pi minus A plus pi minus A हो, किनकि यहाँ यो बी छ, यो सी छ, सरी सी छ अनि बी छ नि त। ल यति कुरो है, यहाँ पनि 8 हुन्छ है। अब के हुने भयो त्यो भनेको 1 plus 2 sine pi minus c by 4 times 2 sine के हुन्छ त? 2 pi minus 2b upon 8 हुन्छ, राइट? यो भनेको के हो त फेरि? Sine 2 pi minus 2a upon 8 हुन्छ, right? 1 plus 2 sine pi minus c upon 4 next स्टेपको solution. अब यहाँ के हुने भयो त हाम्रो? 2 कमन लिन मिल्यो नि, 2 कमन लियो भने के हुन्छ त? Pi minus b by 4 हुने भयो, राइट? किनकि डिनोमिनेटरमा 2ले डिभाइड गर्ने भयो। त्यसै गरी साइनको के हुने भयो त? साइन पाई माइनस ए हुने भयो, राइट? यता पाई माइनस ए बाई 4 हुने भयो, यति हुने भयो। अब के गर्न सकिन्छ? 1 plus 2 sine pi minus c by 4 times के हुने भयो त? अब मिलाएर राखिदिउँ सबैलाई एकैचोटि। यहाँ 2 टाइम्स 2 हुने भयो, त्यो भनेको 4 हुने भयो। Sine pi minus a by 4 times sine pi minus b by 4 times sine pi minus c by 4 हुने भयो, राइट। यो भनेको हाम्रो के रहेछ त? आरएचएस रहेछ, जुन चाहिँ हाम्रो प्रुभ भइसकेको छ। के प्रुभ भएको छ त? LHS is equals to RHS prove भइसकेको छ। केही गाह्रो छ त? केही गाह्रो छैन है। जस्ट हामीले स्टेप्स बुझ्नु पर्यो र ट्रान्सफर्मेसनको फर्मुलाहरू आउनु पर्यो, त्यति आएपछि हामीलाई यसको सोल्युसन पनि आउँछ। सो अब नेक्स्ट क्वेसन गरौँ। सो अब हाम्रो नेक्स्ट क्वेसन यस प्रकारको छ, cos A by 2 plus cos B by 2 plus cos C by 2 is equals to 4 cos pi minus A by 4 times cos pi minus B by 4 times cos pi minus C by 4। यो कुरा गर्नुपर्ने छ हामीले, पर्नेछ है। सो अब यसलाई कसरी गर्ने त्यो पनि हेरौँ है त। Solution, cos A by 2 plus cos B by 2 plus cos C by 2 छ। यो भनेको cos plus cos को मल्टिपल एङ्गलको सरी ट्रान्सफर्मेसनको फर्मुला जुन भनेको 2 cos cos हुन्छ, राइट। यसलाई के गर्नु पर्यो? 2 cos A by 2 plus B by 2 whole divide by 2 times cos A by 2 minus B by 2 whole divide by 2 plus cos C by 2, यति हुन्छ है। यो भनेको के रहेछ त? 2 cos A plus B by 4 times cos A minus B by 4 plus cos C by 2 हुन्छ, राइट। अब यो भनेको के हुने भयो त फेरि? 2 cos A plus B भनेको के हो त? Pi minus C by 4 हो, राइट। अनि के भनेको त? यो भनेको cos के भयो त? A minus B by 4 हुने भयो। A minus B by 4 त यथावत नै रहने भयो। र cos theta भनेको के हो त फेरि? cos theta भनेको sin 90 degree minus theta भयो नि है। यो भनेको अब sin के हुने भयो त? 90 डिग्री भनेको पाई बाई 2 हो, pi by 2 minus C by 2 हुने भयो, राइट। यति हुन्छ भने 2 cos pi minus C by 4 times cos A minus B by 4 plus sine के हुने भयो त अब? Pi minus C by 2 हुने भयो, राइट। यति हुन्छ है। अब नेक्स्ट हामीले के गर्न सकियो त? हेर्नु त के गर्न सकिन्छ? 2 cos pi minus C by 4 times cos, हामी अब साइनको हाम्रो सब मल्टिपल एङ्गलको टर्ममा खोल्न मिल्ने खालको त्यस्तो धेरै आउने खालको फर्मुला छैन। सो के गर्छौँ त अब हामी प्लस साइन एङ्गललाई तल र माथि 2ले मल्टिप्लाई गर्छौँ है। Pi minus C by 2, यसलाई तल र माथि 2ले मल्टिप्लाई गरिदिन्छौँ, यति त गर्न पाइन्छ। यो भनेको के भयो त? 2 cos pi minus C by 4 times cos A minus B by 4 plus sine के हुने भयो त? 2 times pi minus C by 4 हुने भयो, राइट। यो भनेको साइन 2 थेटा भयो, राइट। साइन 2 थेटा भनेपछि अब के गर्न सकियो हामीले यसलाई? Is equals to 2 cos pi minus C by 4 times cos A minus B by 4 plus sine 2 theta के गर्न सकियो? 2 sine pi minus C by 4 times cos pi minus C by 4 भयो, यति भयो है। अब के गर्न सकियो त अब यता 2 cos pi minus C by 4 common लिन सकियो। बाँकी के भयो त? Cos A minus B by 4 plus sine pi minus C by 4 हुने भयो, राइट। किनकि हामीले cos common लिएको, साइन त बाँकी नै छ भित्र हो। अब cos plus sine भयो यताभित्र, cos plus sine भएपछि के गर्न सकिन्छ त हामीलाई? Is equals to 2 cos pi minus C by 4 sine theta भनेको के हो त? साइन थेटा भनेको त cos 90 degree minus theta हो नि त होइन। त्यो गर्न सकियो यसमा पनि A minus B by 4 plus cos 90 degree भनेको के हो त? Pi by 2 minus pi minus C by 4 हो। यो भनेको के हुँदो रहेछ त्यो पनि यहीँ क्यालकुलेट गरौँ है पहिले। Pi minus C by 4 यो भनेको 2 pi minus pi plus C by 4 यो भनेको पाई प्लस सी बाई 4 हुँदो रहेछ, राइट। यसलाई सिधा त्यो लेख्न सकियो is equals to 2 cos pi minus C by 4 times cos A minus B by 4 plus cos pi plus C by 4। यति कुरा भयो है। यो भएपछि के हुन्छ त अब cos plus cos को फर्मुला लगाउन सकिन्छ। यो भनेको के हो त?
2 cos cos हो, 2 cos pi minus c by 4 times 2 cos a minus b by 4 plus pi plus c by 4 whole divide by 2 times cos a minus b by 4 minus pi plus c by 4 whole divide by 2। यति हुन्छ राइट। यो भनेको के भयो त? 2 cos pi minus c by 4 times 2 times cos a minus b plus pi plus c whole divide by 8 times cos a minus b minus pi minus c whole divide by 8 भयो है। अब यति भइसकेपछि हेर्नुहोस् त, अब के गर्न सकियो? 2 cos pi minus c upon 4 right whole times 2 times cos। अब यसमा के गर्न सकियो त? A plus c भनेको के हुन्छ त? पाई माइनस बी हुन्छ, ए गर्न सकियो pi minus b minus b plus pi हुने भयो, pi minus b minus b plus pi whole divide by 8 times cos। अब यसमा के गर्न सकियो त हेर्नुहोस् त, ए माइनस पाईलाई एक ठाउँमा राखियो, माइनस कमन लिएर बी प्लस सी गर्न सकियो, होल डिभाइड बाई 8। यति गर्न सकिन्छ। यसलाई यसपछि के गर्न सकिन्छ यसको त्यो पनि हेरौँ। Pi minus c whole divide by 4 2 times cos 2 pi minus 2b divide by 8 हुन्छ right, times cos a minus pi pi minus b plus c भनेको के हो त? फेरि पाई माइनस ए हो नि है। यो भनेको के हुँदो रहेछ त्यो पनि हेरौँ, होल डिभाइड बाई 8। नेक्स्ट टर्म हामीले के गर्न सकिन्छ? Is equals to 2 cos pi minus c by 4 whole divide by 2 times cos 2 pi minus 2b whole divide by 8 times cos, यो भनेको के भयो त? ए माइनस पाई। अब यसलाई म यतै गरिदिन्छु, सिधै एन्सर लेखौँ यसको हामी दोहोऱ्याएर नगरिराखौँ। A minus pi minus pi plus a के हुँदो रहेछ त? 2a minus 2 pi हुँदो रहेछ राइट। यो भनेको के भयो त? 2a minus 2 pi upon 8 हो। अब हामीले फाइनली के गर्न सक्यो त्यसलाई बाहिर खोलिदिन सक्छौँ। खोलिदिनुभन्दा अगाडि डिनोमिनेटर क्यान्सल गरौँ त, डिनोमिनेटर क्यान्सल भन्दा पनि घटाउँ त, घटाउन मिल्ने जति 2 cos pi minus b by 4 times cos a minus pi, अथवा यसलाई के गर्न सकियो हामीले माइनस कमन लिएर 2 कमन लिएर पाई माइनस ए पनि गर्न सकियो हैन। माइनस 2 कमन लिएर होल डिभाइड बाई 8 नै गर्न सकियो। यो भनेको 2 1 जा 2 4 जा हुन्छ। यो भनेको 2 cos pi minus c by 4 times 2 times cos pi minus b by 4 times हो यो कमा होइन टाइम्स, यो भयो त कस माइनस थेटा के हुन्छ जहिले पनि कस थेटा हुन्छ, त्यो भनेपछि pi minus a by 4 भयो राइट। अब के गर्न सकियो त? 2 times 2 4 cos pi minus a by 4 times cos pi minus b by 4 times cos pi minus c by 4 यति भयो। यो भनेको के रहेछ त हाम्रो? यो भनेको हाम्रो आरएचएस रहेछ। So LHS is equals to RHS proof. So हामीले कसरी हामीलाई चाहिने कुरा कसरी निकाल्नुपर्छ त्यो पनि हेर्नु पऱ्यो यता। हेर्नुहोस् है, अब हाम्रो यहाँ a minus b minus pi minus c थियो, यसमा हामीले माइनस कमन लिएर बी प्लस सी गऱ्यौँ। अलिकति यहाँ क्लेभर स्टेप भनेको यतानिर यो स्टेपमा गरेको छौँ। यस्तो कुराहरू हामीले एकदम धेरै हेर्नुपर्ने हुन्छ, एकदम बुझ्नुपर्ने हुन्छ होइन। त्यसपछि यहाँ पनि हामीले के गरेको छौँ त, ए माइनस पाई थियो, हामीलाई एन्सर पाई माइनस ए चाहिएको थियो, त्यही भएर पाई माइनस ए गऱ्यो। यसरी यो स्टेप पनि हेर्नुपर्छ, यो स्टेप्सहरू बुझ्नुपर्छ। यति बुझ्यो भने हामीले क्वेसन नम्बर 7 को पनि सबै क्वेसन सल्भ गर्न सक्छौँ। यसरी हामीले क्वेसन नम्बर 6 एन्ड 7 को सबै क्वेसन सल्भ गरेर भ्याइसकेका छौँ। नेक्स्ट टाइम हामी नेक्स्ट भिडियोमा क्वेसन नम्बर 8 सिडिसीको टेक्स्ट बुकको क्वेसन नम्बर 8 को सोल्युसन गर्छौँ। तबसम्म तपाईँलाई यदि कुनै पनि डिफिकल्टी भयो भने हाम्रो तल डिस्क्रिप्सनमा दिइएको नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा हामीलाई डाइरेक्टै कन्ट्याक्ट नै गर्न सक्नुहुन्छ।
र त्यसै गरी तपाईँले अब गर्नुपर्ने काम चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो भिडियोजहरूलाई तपाईँहरूले म्याक्सिमम् सेयर गरिदिनु पर्यो, किनभने ज्ञान बाँड्यो भने मात्रै बढ्छ क्या। तपाईँहरूले यदि बाँड्नु नै हुँदैन ज्ञान, तपाईँहरू आफू मात्रै पढ्न खोज्नुहुन्छ भने त्यसरी ज्ञान पनि बढ्दैन र तपाईँहरू एउटा हिसाबले कहिले पनि अगाडि बढ्न पनि सक्नुहुँदैन, किनकि सिङ्गल ह्यान्डल्ली कहिले पनि अघि बढ्न सकिँदैन। सो यो कुरा हामीले हेरौँ, यो कुरा बुझौँ र सक्दो हामी के गरौँ त भिडियोहरू सेयर गरौँ, ज्ञानहरू सेयर गर्ने कुरा गरौँ र हाम्रो भिडियोजलाई आफ्नो साथीहरूको माझ एकदम फैलाइदिनुहोस् है। So thank you so much for watching. अब नेक्स्ट भिडियोमा हामी सिडिसीको टेक्स्ट बुकको क्वेसन नम्बर 8 गर्छौँ। तबसम्मको लागि हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला।